बलात्कारीलाई र बाबुआमाले जिउँदै श्राद्ध गरेर भोज खुवाउनेलाई टिकट दिने थिएन। त्यो राम्रो भएको भए। त्यो रवि के रवि भन्दा नि महाठग र फटाहा हो र विदेशी एजेन्ट हो।
को हो त्यो?
बालेन शाह।
सीके राउतमाथि तपाईँ विश्वास गर्दै हुनुहुन्छ नि, त्यो सीके राउत पनि पैसा लिएर मुख्यमन्त्री बनाएको आरोपहरू सुन्नुभएको छ?
यो छैन, यो झुटो कुरो हो।
हम तऽ मूर्ख आदमी छी, तऽ हमरा थाहा कथी रहतै, हम सुनली बस।
भोट मात्रै दै छियै ने?
हाँ, भोट दऽ दै छी हम।
लेकिन नेता सब सब बेर ठेके गेलै।
सबके।
वीरेंद्र जी नहि ठकते अपने के से विश्वास छै?
हाँ, बालक छै, बालक छै, बालक नहि रक्षा करतै।
रासपाको सबै विदेशी एजेन्ट हो उसले।
बालेन पनि?
बालेन पनि हो। बालेन त यस्तो कुरो हो नि, त्यो त गजेरी भँगेरी हो, त्यसले नि।
घन्टी जुन भन्नुभएको छ हजुरले, त घन्टीमा हामी कसरी भोट दिने? घन्टी त हो मन्दिरको चिज, हरन हो माथिको चिज, तर घन्टीको छाप हो रवि लामिछानेको, बालेन साहुको छैन।
लेभल मास्टर लेभल पिएचडीसम्मको निःशुल्क शिक्षा प्राप्त गराउने सक्ने खालको म नीति बनाउँछु र म गर्छु। तपाईँको उपचारको लागि निःशुल्क उपचार गराउँछु, जस्तो सुकै के अरे हटै सर्जन किन नगर्नुपर्छ, त्यो पनि निःशुल्क गराउने व्यवस्था म ल्याउँछु।
पार्टीमा जनमत पार्टीलाई स्वतन्त्र मधेस गठबन्धनदेखि नै उदाएको मान्छे, मेहनत गरेर माथिसम्म ल्याउने मान्छे, यस्तो मान्छेहरू पार्टी छोडिदियो। तपाईँहरू कुन भनौँ न लैलैमा लाग्नु भएको छ कि सीके राउत राम्रो राम्रो, फेरि भोलिको दिनमा नराम्रो नभन्नु परोस् है भन्ने भन्न चाहन्छु।
यस्तो हो क्या, जसले पार्टी छोडेको होइन उसले यता मन्त्री बने, यता सुन्नु न, उसलाई पार्टीबाट कारबाही गरेर साधारण सदस्य नरहने गरी कारबाही गरेर नि।
जसलाई मन्त्री बनायो, जसलाई मुख्यमन्त्री बनायो, त्यो नै छोडिदियो नि। तपाईँको अध्यक्ष डाक्टर सीके राउत भ्रष्ट हो, पैसा बिना केही कामै गर्दैन, सबैसँग लुट्यो भनेर आरोपहरू छ नि, थाहा छ। त्यस्तो पार्टीमा युवा जस्तो मान्छे, तपाईँ जस्तो मान्छे लागेको छ, दुःख लाग्छ कि लाग्दैन?
एकदमै दुःख लाग्छ। हाम्रो पार्टीमा त अबको विकल्प भनेको युवालाई जिताउने। यो जेनजी आन्दोलनले तपाईँलाई सबैलाई प्रश्न पारिदियो कि भयोभरको प्रतिनिधि जतिसम्म मन्त्रीमण्डलमा बसेको तिनीहरूले आफ्नो स्वार्थ मात्रै पुरा गरेको, आफ्नो फ्यामिली मात्रै हेरेको, जनतालाई केही पनि हेरेको छैन। दुःख थिए। म बर्दिवास नगरपालिकामा आन्दोलन गरिरहेको थिएँ। त्यहाँ तपाईँको हामीले आन्दोलन गरे भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि, निकासको लागि, परिवर्तनको लागि। तर यो तपाईँको जो पुरुषोत्तम यादव छ नि, तिनीहरू त भनेको त्यो दलाल हो क्या, मौका अवसरवादी हो, त्यो भएको पार्टी हो त्यो। त्यस्तै
धेरै क्रेज छ नि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको।
यस्तो हो क्या।
तपाईँकै क्षेत्रमा बर्दिवासमा एउटा अर्गनाइज थियो नि, अर्गनाइजेसन थियो नि उहाँहरूको, एउटा कार्यक्रममा हेर्नुभयो, आउन भ्याएको छैन तर जाम ठुलो थियो।
अब यता सुन्नु,
त्यो लड्कोले तपाईँहरूलाई भन्दैन उहाँको क्रेज कस्तो छ।
म तपाईँलाई भन्छु, एउटा पोर्न स्टार नेपालमा आउँदा सनी लियोन, उसलाई हेर्नको लागि कति भिड लागेको थियो। गरेको छु।
सांसद बनेपछि टेबल मात्रै ठोक्नुहुन्छ कि जनताको लागि केही गर्नुहुन्छ?
होइन, टेबल पनि ठोक्छु, तपाईँ जनताको लागि पनि गर्छु। र जुन हाम्रो मधेसको र नेपालको जनताहरू अधिकारबाट वञ्चित छ, त्यो अधिकार दिलाउँछु।
प्रतिपक्षकै भनौँ न, तपाईँको अपोजिसन पार्टीहरू त छ नि, उहाँहरूसँग अनुभव छ। तपाईँ नजिक अनुभव बिनाको नेता, युवा नेतालाई मत दिने आधार के, जनताले तपाईँलाई मत किन दिने भन्ने प्रश्नहरू जनताको मनमा मस्तिष्कमा आउँदै होला। तपाईँलाई कस्तो लाग्दैछ, तपाईँलाई मत दिन्छ यसपालि जनताले?
मलाई नै दिन्छ मत र मलाई पुरै विश्वास छ होइन, 100% मलाई 27 वर्ष।
27 वर्षमा प्रतिनिधि सभा सदस्यको राजनीतिमा होमिसक्नु भएको छ, कसो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो महसुस गरिरहेको छु।
फाल्गुन 21 गतेको निर्वाचन र यसपालिको निर्वाचनमा युवादेखि वृद्धहरू समेत राजनीतिमा आएका छन् र त्यही बिचमा प्रतिनिधि सभा सदस्यको कुरा गरिरहँदा अहिले युवाहरू, जो युवालाई हेरिरहँदा हामी जुन बेलामा कुनै ठाउँमा सरकारी नोकरीको सिलसिलामा हुन्छौँ, केही गरौँ जस्तो सिलसिलामा भएको युवाहरू पनि अहिले राजनीतिमा देख्न पाएका छौँ। त्यो जेएनजी आन्दोलनको प्रकोप वास्तविक कुरा यही हो कि जस्तो अनुमान लगाउन सकिन्छ। त्यसै बिचमा हामी अहिले महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा युवा नेता जनमत पार्टीको उम्मेदवारसँग भेट्न गइरहेको छु। उहाँसँग विशेष कुराकानी गर्नेछौँ, तपाईँहरूलाई पनि भेटाउनेछु। युवा नेता र उहाँको अब महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 को लागि के के मिसन भिजनहरू छ भन्ने कुरामा हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ, त्यसपछि कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
वीरेंद्र महतोजी, तपाईँको एज कति भयो?
मेरो 27 वर्ष।
27 वर्षमा प्रतिनिधि सभा सदस्यको राजनीतिमा होमिसक्नु भएको छ, कसो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो महसुस गरिरहेको छु होइन। यो ऊर्जा नै हो परिवर्तनको लागि। हाम्रो देशमा निकास र विकास चाहिएको छ, भ्रष्टाचार अन्तको लागि। हामी युवावर्गले रोजगार पाइरहेको छैनौँ, पढेर पनि रोजगार नपाउनु, विदेश पलायन हुनु बाध्यता भएको छ। यो अन्त्य गर्नको लागि हाम्रो स्वदेशमै रोजगार पाओस्, यहीँ घर परिवारसँग बसेर कमाएर दैनिक जीवन चलाउन सकोस्, जिउन सकोस् होइन, बाँच्न सकोस्। र हामी गाउँमै बसेर देश अरू देश जसरी विकास भएको छ, हामी आफ्नै देशमा हामीले पढेको ज्ञानलाई उपयोग गरेर हामी देशलाई नै बनाउन सकौँ।
27 वर्षको उमेरमा तपाईँ प्रतिनिधि सभा सदस्य, it's means सांसद बन्दै हुनुहुन्छ, मानौँ जित्नुभयो भने सांसद हुनुहुन्छ। तपाईँ सांसद पद पाएपछि के गर्नुहुन्छ जनताको लागि? तपाईँले युवा अनुभवविहीन भनिन्छ युवालाई, जबकि तपाईँकै क्षेत्रमा अनुभववाला नेताहरू त धेरै छ नि, तपाईँहरूको प्रतिपक्षकै भनौँ न, तपाईँको अपोजिसन पार्टीहरू त छ नि, उहाँहरूसँग अनुभव छ। तपाईँ नजिक अनुभव बिनाको नेता, युवा नेतालाई मत दिने आधार के? जनताले तपाईँलाई मत किन दिने भन्ने प्रश्नहरू जनताको मनमा, मस्तिष्कमा आउँदै होला। तपाईँलाई कस्तो लाग्दैछ? तपाईँलाई मत दिन्छ यसपालि जनताले?
मलाई नै दिन्छ मत र मलाई पुरै विश्वास छ होइन, 100% मलाई मत दिएर जिताउनुहुन्छ यहाँबाट र मलाई सांसद बनाउनुहुन्छ, यसमा कुनै शङ्का छैन। उहाँले किन मत दिनुहुन्छ तपाईँले भन्नुभयो, हाम्रो सरकार, हाम्रो देशको सरकार जति जितेर गयो सांसदहरू सरकारमा गयो होइन, तपाईँको अस्थिरताको सरकार बन्यो, स्थिर सरकार अहिलेसम्म बन्न सकेको छैन। मेरो एजेन्डा के हो भने तपाईँको 5 वर्षको कार्यकाल स्थिर होस्, तपाईँको पहिलो राष्ट्रपतिको चुनाव पनि जनताबाट नै भएर जाओस्, जितेर जाओस् होइन, उपराष्ट्रपति पनि जनतैबाट चुनेर जाओस् 5 वर्षको लागि, प्रधानमन्त्री पनि जनताबाटै चुनेर जाओस्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ तपाईँहरूको माग, युवाको माग,
प्रधानमन्त्री मात्रै होइन,
सब थोक, राष्ट्रपतिदेखि लिएर सबै थोक।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि तपाईँको मुख्यमन्त्री, मन्त्री होइन, मन्त्रीहरू तपाईँको सांसदहरू बन्न नपाउने। सांसदको काम हो नीति निर्माण गर्ने, विधान बनाउने, त्यो कानुनलाई चाहिँ कार्यान्वयन गराउने हो। अब विज्ञहरूद्वारा मन्त्रालय दिने, बनाउने व्यवस्था ल्याउने। तपाईँको सांसदको पनि तपाईँको right to recall, right to
होइन, यो वीरेंद्र महतोजी, तपाईँलाई म एउटा कुरा भनिदिउँ, तपाईँ युवा नेतृत्व हुनुहुन्छ, तपाईँ यदि भोलिको दिनमा सांसद बन्दै हुनुहुन्छ भने कहीँ न कहीँ तपाईँ नजिक अब धेरै कुराहरू, प्रेसरहरू आउँछ। संसद भवनमा के गर्नुहुन्छ? तपाईँ टेबल ठोक्ने बाहेक पनि केही गर्नुहुन्छ कि तपाईँ पनि पुरानै नेता जस्तो हुनुहुन्छ, बस्नुहुन्छ भन्ने सङ्कोचहरू छ। किनभने जति नेताहरू बनेर गयो नि, युवाबाटै जेल गएको छ, नेल गएको छ, कुटाइ खाएको छ भन्ने कुराहरू सबै नेताजीहरूले इन्टरभ्यूमै भनेका छन्, हाम्रो इन्टरभ्यूमा भनेको छ। तपाईँ पनि त्यहीमा पढ्नुभयो। यदि फर्स्टचोटि तपाईँले जितेर जानुभयो भने फेरि तपाईँले गर्नु के हुन्छ भन्ने लाग्दैन? अब पढ्ने उमेरमा, केही गर्ने उमेरमा, जागिर गर्ने उमेरमा तपाईँ राजनीति रोज्दै हुनुहुन्छ, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ?
यो एकदम चुनौतीपूर्ण नै हो होइन, प्रतिस्पर्धामै छौँ हामी, एकदमै चुनौतीपूर्ण। तर यो चुनौतीपूर्णलाई म चिर्दै सांसद बन्न सफल हुन्छु होइन। यसमा चाहिँ मेहनत गरेको छु, सङ्घर्ष गरेको छु।
सांसद बनेपछि टेबल मात्रै ठोक्नुहुन्छ कि जनताको लागि केही गर्नुहुन्छ?
होइन, टेबल पनि ठोक्छु, तपाईँको जनताको लागि पनि गर्छु। र जुन हाम्रो मधेसको र नेपालको जनताहरू अधिकारबाट वञ्चित छ, त्यो अधिकार दिलाउँछु। त्यसको लागि संविधान पनि संशोधन गर्नुपर्छ। तपाईँको पुरानै भनौँ न, अहिलेसम्मको जति सांसद जितेर गयो तपाईँहरू यस्तो कानुन बनाउँछ कि नागरिकता सबैले पाओस्। तर अहिलेसम्म मधेसका कतिपयले तपाईँ नागरिकतै पाएको छैन, नागरिकता बिनै बितेर पनि गइसक्नुभयो।
सही हो,
कतिले अहिलेसम्म नागरिकताको लागि सङ्घर्ष गरिरहेछ, रोइरहेछन्, कराइरहेछन्।
होइन? तर फेरि भारतीय नागरिकहरू, बाहिर बाहिरको नागरिकहरू पनि नेपाली नागरिकता पाएको कुराहरू पनि छ्यापछ्यापी आइरहेको छ नि मिडियाहरूमा, त्यो कुरा सुन्नुभएको छ कि नै?
यो कुरा पनि सुनेको छु। त्यो तपाईँको के भ्रष्ट प्रतिनिधि जितेको कारणले भयो क्या, जो नेपालमा थायी रूपसे बसोबास गरिरहेछन्, नेपालकै नागरिक हुन्, नेपालमै जन्म भएर यहीँ मरण हुने खालको बालबच्चाको पनि नागरिकता पाउनु पर्ने, संविधानमा लेखे जन्मको आधारमा नागरिकता पाउने, वंशज नागरिकता पाउने, तर हाम्रो नेपालमा पाइराखेको छैन अहिलेको समय।
तपाईँको मुख्य एजेन्डा के? नागरिकता विधेयक लागू गर्नु कि एजेन्डा तपाईँको होला नि? तपाईँको अहिले मत माग्न बेलामा तपाईँ जनतामाझ के के भन्नुहुन्छ, के के भनेर माग्नुहुन्छ मत?
हाम्रो नेपालमा दिएको संविधान छ नि, तपाईँको लिखित रूपमा मात्रै छ, त्यो कार्यान्वयन मात्रै भइदियोस् न, हाम्रो घर घरमा तपाईँको कोही वञ्चित हुँदैन, गर्नै पर्दैन। हाम्रो प्रतिनिधिले जति गएको छ नि, तपाईँको अनपढ गएको छन्, गर्न नसक्ने, उसले पढ्न नसक्ने, नीति बनाउन नसक्ने, सचिवको भरपर, पिएको भरपर उसले गरिरहेछन्। आफू पढ्ने योग्य जो गरिरह निर्णय लिने खालको जे कुरा पनि पढ्दाखेरि तपाईँ आफैले पढेर बुझेर साइन गर्ने खालको, पारित गर्ने खालको जितेर गएर मात्रै परिवर्तन।
कर्मचारीमाथि निर्भर भएर हाम्रो नेताजीहरू संसद भवनमा गयो र टेबल ठोक्ने बाहेक केही काम गरेन, मान्नुहुन्छ त्यो?
के एकदम मान्छु, केही पनि गरेको छैन अहिलेसम्म। भ्रष्टाचार भएको कारण कसले? नेताले गरे होइन क्या। नेताले प्रायः जसो अनपढ नपढे लेखेकै गएको छ। जो तिनीहरूको कारणले के गरे, सचिवले जे भन्ने त्यही मान्ने, स्वकीय सचिवले जे भनिदिने त्यही मान्ने, आफूले केही गर्न नसक्ने। पछि भ्रष्टाचार भयो, अनियमितता भयो, नाम कसको गयो त प्रतिनिधिको गयो, साइन त उसको हुन्छ नि।
कर्मचारी पनि त्यत्तिकै दोषी है,
यसमा कर्मचारीको एकदम दोषी। हामीले भन्छौँ नि नेताले देश बिगारेको, नेताले बिगारेको होइन, कर्मचारीले बिगारेको। तपाईँको प्रत्येक कार्य
त्यसलाई तपाईँ ब्यालेन्स कसरी गर्न सक्नुहुन्छ? तपाईँ नजिक छ केही योजना?
त्यसको लागि एउटै योजना हो, तपाईँको जति प्रतिनिधि उम्मेदवार छ तपाईँको क्षेत्रमा पढे लेखेको दक्षलाई जिताएर पठाउन्छ, अनि मात्रै परिवर्तन हुन सक्छ। नपढे लेखेकोलाई नबुझ्नेलाई पठाउनु भयो भने तिनीहरू अर्काको इसारामा चल्ने, उसलाई थाहै छैन उसले के गर्छ। तपाईँको
वीरेन्द्रजी, एउटा कुरा भनौँ, तपाईँ युवालाई पल्टायौँ भन्ने वायु हुन्छ, वायुलाई न त कसैले रोक्न सकिन्छ न त कसैले छेक्न सकिन्छ। र यो वायुहरूले मिलेर एउटा ठुलै आन्दोलन गरियो, त्यसको नाम जेएनजी आन्दोलन, भादो 23 र 24 याद स्मरण होला तपाईँलाई। त्यो आन्दोलनमा तपाईँ पनि सरिक हुनुहुन्थ्यो कि नै?
म पनि थिएँ।
अनि तपाईँ पनि हुनुहुन्थ्यो त्यो फेरि आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो। त्यो आन्दोलनका मुख्य जति व्यक्तिहरू हुनुहुन्थ्यो नि युवा, जस्तो कि नामै भनौँ न पुरुषोत्तम यादवज्यू, अरू एबिसी धेरै नेतृत्वहरू आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको छ र तपाईँ जनमत पार्टी, किन? तपाईँ पनि त राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रवेश गर्नुपर्ने थियो नि, कोही समानुपातिकमा गयो, तपाईँ यता प्रत्यक्षमा लड्दै हुनुहुन्छ, यो चुनौतीपूर्ण यात्रा किन गर्नु पर्यो?
यस्तो हो कि
ठ्याक्कै पाइसक्नुहुन्थ्यो नि त, त्यसो मिलेन तपाईँलाई मौका?
म के अरे स्वतन्त्र पार्टीको कहिले पनि होइन, होइन त्यो ठगीको कहिले पनि होइन क्या। म जनमत, मेरो सुन, मेरो कुरा मलाई बोल्न दिनुहोस् न।
होइन, तपाईँ होइन, त्यो त सही हो, तपाईँ जनमतको हुनुहुन्छ। ल बोल्नुहोस्।
म स्वराजी हो, जनमत पार्टी हो, मधेसको लागि सङ्घर्ष गरेको आन्दोलनकारी हो, किसानको लागि अधिकारको लागि आन्दोलन गरेको व्यक्ति हो। भ्रष्टाचारको अन्त्यको लागि मैले जेनजी आन्दोलनमा भागी भएको थिएँ। हाम्रो साथीहरू पनि आन्दोलनमा सँगै थिए। म बर्दिवास नगरपालिकामा आन्दोलन गरिरहेको थिएँ। त्यहाँ तपाईँको हामीले आन्दोलन गरे भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि, निकासको लागि, परिवर्तनको लागि। तर यो तपाईँको जो पुरुषोत्तम यादव छ नि, तिनीहरू त भनेको त्यो दलाल हो क्या, मौका अवसरवादी हो। त्यसले आन्दोलनमा कहाँ गरेछ, के गरेछ?
पुरुषोत्तम यादव दलाल हो, कति ठुलो कुरा बोल्दै हुनुहुन्छ, युवा भएर युवालाई यसरी भन्न मिल्छ हजुर?
दलालै त हो नि, दलाल त हो नि। उसले त प्रतिनिधि सभाको प्रत्यक्ष चुनाव लड्छु भनेर उसले सार्वजनिक गरेको थियो नि। तर किन समानुपातिकमा जानुपर्ने? युवाको त मनोबल तोड्ने काम गरेछ नि। तपाईँको एउटा लेटर गएर आदेश माग्ने आन्दोलनको लागि छिटो बुझाइदिँदैमा ऊ के लिडर भयो? जेनजीको लिडर भयो? यतिजना 76जना मान्छे मऱ्यो जेनजी आन्दोलनमा, उसको खोइ उसले मागेको अधिकार खोइ पाएको? उसले सोचेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको लागि हो नि माग थियो, प्रत्यक्ष कार्यकारिणी महानिर्देशनको थियो, चुनावको त थिएन नि माग।
करप्सन भ्रष्टाचारी मुक्त समाजको लागि
हामी जेनजीको चुनावको माग थिएन, स्थिर सरकार बनाउने माग थियो। यो चुनावको आवश्यकतै थिएन। सबभन्दा पहिले संविधान संशोधन गर्नुपर्ने थियो, तपाईँको प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति बनाउनु पर्ने हो,
त्यो नीति नियम मिलेन नि हजुर।
बनाउनु पर्थ्यो, किन मिल्दैन थियो?
नीति नियम बिना कसरी मिल्छ? नीति नियम चाहिन्छ नि।
नीति नियम बनाउनु पर्ने थियो हामीलाई, हामीले बनाउन सकेनौँ। हामीले के गर्यो भने त्यो के अरे तिनीहरू विदेशी एजेन्ट भएको कारणले उसले अर्काले सोधियो।
को विदेशी एजेन्ट, को को विदेशी एजेन्ट, ल भनिदिनुहोस्, स्पष्ट भन्नुहोस्।
अहिले रासपाको सबै विदेशी एजेन्ट हो, उसले बालेन पनि हो।
बालेन पनि
बालेन त यस्तो कुरो हो नि, त्यो त गजेरी भँगेरी हो। त्यसले नि महोत्तरी क्षेत्र नम्बर 1 मा तपाईँले त्यो राम्रो भएको भए एउटा बलात्कारीलाई र बाबुआमाले जिउँदै श्राद्ध गरेर भोज खुवाउनेलाई टिकट दिने थिएन, त्यो राम्रो भएको भए। त्यो रवि के रवि भन्दा नि महाठग र फटाहा हो र विदेशी एजेन्ट हो बालेन शाह।
को को हो त्यो? बालेन शाह रवि भन्दा पनि ठुलो फटाहा हो।
ठुलो हो त। उसले चाहिँ त्यो राम्रो भएको भए महोत्तरी क्षेत्र नम्बर 1 मा तपाईँको के अरे बलात्कारी बाबुआमाले जिउँदै श्राद्ध गर्नेलाई टिकट दिने थिएन त्यो पार्टी।
बाबुआमा जिउँदैछ अनि श्राद्ध भइसकेको छ।
श्राद्ध गरेर भोज खुवा हाम्रै क्षेत्र
तपाईँकै क्षेत्रको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार
हो, हाम्रै क्षेत्रको उम्मेदवार यो, त्यस्ताले टिकट दिनुपर्ने के? त्यसमा पनि 12-13 जना थियो टिकट लिने मान्छेलाई, तर छानेर त्यस्तैलाई किन दियो? उसले आफ्नै जस्तो मान्छेलाई ताकेर टिकट दियो क्या, यसले स्पष्ट हुन्छ। अनि त्यसमा नि तपाईँ 21 जना
आफ्नै जस्तो, मतलब बालेन कस्तो छ, यस्तो छ र बलात्कारी छ या के भन्छ यो, के बलात्कारी भन्नुभयो तपाईँ?
बालेन हो, बलात्कारीलाई दिएको हो, त्यो हाम्रो क्षेत्र ठग हो नि, त्यो पनि धेरैजनाले ठगेछ चेकले।
अनि यो बलात्कारी कुरा भन्नुभयो नि, तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँको क्षेत्रबाट उम्मेदवारी दिएको छ, त्यो मान्छे साँच्चीकै तपाईँले भनेकै कुरा हो, मलाई बोल्न पनि लज्जित मान्दैछु म।
साँच्चीकै हो, केही लजिँदैन, सत्य कुरा बोल्नको लागि म डराउँदिनँ, झुक्दिनँ होइन, केही आपत्ति छैन। भएको
अनि बालेनसँग कसरी कम्पेरिजन गर्न मिल्छ? बालेन त्यही हो र?
बालेन राम्रो भएको भए त्यस्ताले टिकट दिने थिएन नि त।
बालेनले दिएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हो?
राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै नेचरको हो, त्यही मानसिकता भएको पार्टी हो त्यो। त्यस्तै
धेरै क्रेज छ नि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको।
यस्तो हो क्या।
तपाईँकै क्षेत्रमा बर्दिवासमा एउटा अर्गनाइज थियो नि, अर्गनाइजेसन थियो नि उहाँहरूको, एउटा कार्यक्रममा हेर्नुभयो, आउन भ्याएको छैन तर जाम ठुलो थियो।
अब यता सुन्नु,
त्यो लड्कोले तपाईँहरूलाई भन्दैन उहाँको क्रेज कस्तो छ।
म तपाईँलाई भन्छु, एउटा पोर्न स्टार नेपालमा आउँदा सनी लियोन, उसलाई हेर्नको लागि कति भिड लागेको थियो, 1-2 महिना भएको छ नि। त्यो हेर्नको लागि जो पनि जान्छ नि त। त्यहाँ एउटै हाम्रै मेला, गाउँघरमा मेला लाग्दा, आर्केस्ट्रै आउँदा, एक्टरै आउँदा हेर्नको लागि गएको।
अनि बालेनलाई यस्तोसँग कम्पेरिजन गर्न मिल्छ?
किन मिल्दैन?
कसो कुरा गर्नुभएको तपाईँ?
उसले त्यस्तालाई टिकट किन दियो? उसले आफै साबित गरेको म त्यो जस्तो मान्छे हो भनेर उसले आफैले साबित गरेको हो। मैले साबित गरेँ, उसले स्वयं साबित गर्यो।
तपाईँ पीडित जेएनजी युवा है।
पीडित हो नि, जेनजीको मनोबल उसले खोइ बुझेको? उसले सबभन्दा पहिला त यी प्रत्यक्ष कार्यकारिणी चुनाव गराउनु पर्ने थियो। जति तपाईँको निर्देशनालय छ, प्रमुख निर्देशनालय, त्यो सबैको जनताबाट चुनेर 5 वर्षको लागि व्यवस्था गर्नुपर्ने थियो। जति सांसद जितेर गयो, ऊ गलत गर्दा पनि, सही गर्दा पनि, जनताको हक अधिकार काम गर्दा पनि नगर्दा पनि उसलाई 5 वर्षसम्मै हुन्छ अहिलेको व्यवस्था छ। त्यो उसले गलत गर्यो, जनताको विरुद्धमा काम गर्यो, उसलाई फिर्ता बोलाउने व्यवस्था पनि लागू गर्ने पर्ने अति आवश्यकता छ।
अनि वीरेन्द्रजी, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ बालेनको बारेमा भन्नुभयो, रविको बारेमा भन्नुभयो, तपाईँकै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो हुनुहुन्छ उहाँको बारेमा भन्नुभयो, धेरै कुराहरू भन्नुभयो। तर तपाईँको जनमत पार्टी, तपाईँ युवा हुनुहुन्छ, तपाईँ सही बोल्नुहुन्छ भन्ने जनताहरू अपेक्षित हुन्छ। युवालाई वायु भन्छ, म बारम्बार भन्दैछु है, वायु पल्टायो भने वायु हुन्छ। तपाईँको जनमत पार्टीमा जो जनमत पार्टीलाई भनौँ न यो तलबाट बनाएको माथिसम्म बनायो नि, जरालाई जुन स्ट्रङ गरेको थियो नि जो जो मान्छे, त्यो मान्छेले छोड्यो र तपाईँको अध्यक्ष डाक्टर सीके राउत भ्रष्ट हो, पैसा बिना केही कामै गर्दैन, सबैसँग लुट्यो भनेर आरोपहरू छ नि, थाहा छ। त्यस्तो पार्टीमा युवा जस्तो मान्छे, तपाईँ जस्तो मान्छे लागेको छ, दुःख लाग्छ कि लाग्दैन?
एकदमै दुःख लाग्छ। हाम्रो पार्टीमा तपाईँको के अरे उमेर नपुग्दा पनि 15-16 वर्षको होइन जेनजीहरू लागेको थियो, अहिले पनि छन्। केही केही त्यही ग्रुपको अवसरवादी स्वार्थी, के स्वार्थीहरू, यो
त्यो सीके राउत स्वार्थी कि छोड्ने मान्छे स्वार्थी?
छोड्ने मान्छे स्वार्थी हो नि। जब जो आफ्नो माटोको हुन सकेन, आफ्नो प्रदेशको हुन सकेन, हामी अहिलेसम्म पीडितमै छौँ, हामीले अधिकार पाएका छैनौँ। त्यसलाई छोडेर देशद्रोहीको जसले सांसदले आगो लगाइदियो, क्षति कसको? हाम्रो देशको क्षति हो नि। हाम्रै वरपर राजस्वबाट त्यो सांसद भवन बनेको थियो नि। जति कार्य
अनि त्यो मेरो कुरा तपाईँ बुझ्नुभयो कि नै? जुन सीके राउतमाथि तपाईँ विश्वास गर्दै हुनुहुन्छ नि, त्यो सीके राउत पनि पैसा लिएर मुख्यमन्त्री बनाएको आरोपहरू सुन्नुभएको छ?
यो छैन, यो झुटो कुरो होइन। तपाईँले के अरे हाम्रो पार्टीमा त्यो सतीश सिंहले नै मुख्यमन्त्री हुँदा सांसद हुँदा उसले त भनिसकेको छ 1 रुपियाँ पनि लिएको छैन। यो झुटा हो।
होइन, चिठी खरिद बिक्री गर्नको लागि पर्सेन्टेज कमिसन लिएको थियो भन्ने थाहा छैन सर तपाईँलाई?
ए म आफै चुनाव लडेको छु, टिकट पाएको प्रतिनिधिको 1 रुपियाँ पनि लिएको छैन, दिएको छैन।
त्यो चिठी होइन, प्रदेश सरकारबाट जुन योजनाको चिठी हुन्छ नि त्यसको लागि कमिसन दिनु परेको थियो। जनताहरूको गुनासो मिडियासम्म आइसकेको छ, थाहा छ तपाईँलाई?
यस्तो हो क्या, त्यो झुटो कुरा हो होइन, कमिसनको कुरा झुटो। जनमत पार्टीको म आफै कार्यकर्ता हो। म यता सुन्नु, 12 टका होइन, यो झुट,
आफ्नो गोरुको 12 टक्का, आफ्नो गोरु जस्तो हुँदा पनि ठिकै छ, आफ्नो कुरालाई कसरी मान्छेले नराम्रो भन्छ?
म आफ्नै कुरा होइन। यो तपाईँले जुन आरोप लगाइरहेको छ क्या जनमत, तपाईँ होइन, जसले लगाइरहेको छ, तपाईँले जहाँबाट सुन्नुभयो, तपाईँले बुझ्नुभयो, सुन्नुभयो, यो कुरो झुटो हो के, एकदमै झुटो हो।
होइन, मै लगाएको छुइनँ नि हजुर, म लगाएको छु।
यसमा त विश्वासै नगर्नु न। जो अरू पार्टीको हुन्छ नि, जसले अरू पार्टीले कमिसनले बजेट चलाइरहेको छ, त्यस्ता व्यक्तिहरू झुटै गएर मन्त्रालयमा गयो, उसले अफवाह फैलाएको सबै।
ल अनि तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको अब श्रद्धेय अध्यक्षको विश्वासिलो पात्र सतीश सिंह पार्टी छोड्यो, तपाईँको पार्टी अध्यक्षकै विश्वासिलो पात्र अब्दुल खान, डाक्टर सुरेन्द्र यादव, उहाँहरू पार्टी छोड्नु भनेको कसो लाग्दैछ? जनमत पार्टीमा, जनमत पार्टीलाई स्वतन्त्र मधेस गठबन्धनदेखि नै उदाएको मान्छे, मेहनत गरेर माथिसम्म ल्याउने मान्छे, यस्तो मान्छेहरू पार्टी छोडिदियो। तपाईँहरू कुन भनौँ न लैलैमा लाग्नु भएको छ कि सीके राउत राम्रो राम्रो, फेरि भोलिको दिनमा नराम्रो नभन्नु परोस् है भन्ने भन्न चाहन्छु।
होइन, यस्तो हो क्या, जसले पार्टी छोडेको होइन उसले यता मन्त्री बने, यता सुन्नु न, उसलाई पार्टीबाट कारबाही गरेर साधारण सदस्य नरहने गरी कारबाही गरेर निकालेको।
अनि जसलाई मन्त्री बनायो, जसलाई मुख्यमन्त्री बनायो त्यो नै छोडिदियो नि।
अनि निकालिसकेपछि अनि उसले मैले पार्टी छोड, किन तिनीहरू निकालेको? उसलाई नै चाहियो समानुपातिमा।
उसको नै बुढीलाई चाहियो समानुपातिमा, उसैको छोरालाई चाहियो समानुपाति, उसैको दाजुभाइलाई चाहियो। यति समग्र नेपालमा जनमत पार्टीको स्वराजी छन्, उनीहरूले मेहनत गरेर सङ्घर्ष गरेको समानुपाती भनेको तपाईँको गरिब पार्टीमा लागेको गरिब चुनाव लड्न नसक्ने, संहितालाई मान्य समावेशीको आधारमा जाने त्यस्तालाई नै समानुपाती छनौट गरेर दिने हो कि हुने खाने चुनाव लड्न सक्ने खाले अनि त्यस्तालाई समानुपातिमा हालिदिने?
दलित होइन, तपाईँको पार्टीलाई रिप्रेजेन्ट गर्ने मान्छे प्रवक्ता शरद सिंह यादव, उहाँले समेत तपाईँको पार्टीलाई विश्वास गरेन अहिले। भन्नुहोस् न, तपाईँकै अध्यक्षसँगै चुनावमा होमिसक्नु भएको छ, प्रतिपक्षमा हुनुहुन्छ, कस्तो चुनौती, कस्तो सतीश सिंह पनि तपाईँकै, भन्नुहोस् न, तपाईँकै अध्यक्षसँग लड्दैछ
होइन, यस्तो हो क्या सर, यो एकदमै राम्रो कुरो हो। उसले आफूलाई तुलना गर्यो कि डाक्टर सीके राउतभन्दा म राम्रो छु, होइन? लोकतन्त्रको यो धेरै राम्रो व्यवस्था हो, लड्न पाउने हो क्या, जोसँग पनि प्रतिस्पर्धामा आउन सक्ने हो। त्यहाँको जहाँ उसको व्यक्तित्वको यहीँबाट थाहा हुन्छ नि, यो अहिलेको छवि उसको यो चुनावपछि थाहा पाइहाल्छ, तपाईँले प्रत्यक्षै थाहा पाउनुहुन्छ, मैले भन्नै पर्दैन। तर जनताको कामै नै गर्ने, पार्टीमा पद लिएर बस्ने, आफूलाई म पार्टीको ठुलो पदको मान्छे हुँ भनेर धाक लगाउने, जनताको काम नगर्ने, जनतालाई गुमराह पार्ने अनि सिङ्गो पार्टीको नाम बदनाम गराउने। तपाईँको सतीश सिंह के अरे शरद सिंह होइन, तपाईँले कुन पार्टीबाट आएको हो त्यो बुझ्नु पर्यो नि। मैले त के सोचेँ भने ऊ वाल्मिकी बन्छ यो पार्टीमा, हामीले सोच
होइन? अनि तपाईँहरू मेहनत गर्नुभएको थियो, तपाईँहरूले त्यो पद पाउनु भएन, युवा नेतृत्वले पद पाएन, तर अरू पार्टीबाट आएको मान्छेहरू मुख्यमन्त्री भयो, अब प्रवक्ता भयो, त्यो कस्तो चुनौतीपूर्ण। तपाईँलाई लाग्दैन कहीँ न कहीँ सेटिङ छ हजुर? त्यो सेटिङ बुझ्नुहोस् न, तपाईँहरू पनि भ्रमित नभइदिनुहोस् न, युवा हुनुहुन्छ।
म भ्रमित भएको। हामी युवालाई के चाहियो भने राम्रो व्यवस्था हुनु पर्यो, हामीलाई नेपालमै रोजगार पाउनु पर्यो होइन। रोजगार पाएपछि हामीलाई केही राजनीतिमा आउनै पर्दैन। राम्रो लिडर भइदियो भने हामी त पढेर घर फ्यामिलीलाई हेर्ने हो क्या, त्यो हामीले चाहिएको, हामीले सपोर्ट गरेको। तर जति आयो नि एक दुईजना पार्टी अरू पार्टीबाट छोड्यो, उसले आफ्नो त्यो पार्टीमा अवसरको लागि आफ्नो पाएन क्या, अवसरवादीहरू आफ्नो स्वार्थ पुरा गर्न पाए,
डाक्टर सीके राउतले त त्यतिसम्म त वर्चस्व दिएको हो नि, कसैले गाडी किनिदियो, कसैले घर बनाइदियो अनि पार्टीमा ठाउँ दियो भनेर पनि आइरहेको छ, सुन्नुभएको छैन?
वर्ष पद होइन, उसले सीके राउतले पार्टी के घर दिएको होइन। हामीले साधारण सदस्यता काट्दाखेरि 10 रुपियाँ पाउने छ नि, पाउँछ, 10 रुपियाँमा काट्छु। त्यो सदस्य बापत पार्टी कार्यको लागि घर जग्गा किनेको थियो, घर बनेको थियो पार्टी कार्यालयको लागि। तर के भइदियो भने हामीले त अब डाक्टर साहबले आफ्नो नाम पार्टीको नाम किन राख्ने, सबै कार्यकर्ताको नाममा होस् न होइन, सबै मिलेर जा।
ठिक छ, तपाईँ सही पार्टीमा हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ,
एकदम विश्वस्त हुन्छु, यसमा कुनै शङ्का छैन। ढुक्क भएर बस्नु, म इमान्दारिताको पार्टीमा छु र इमान्दार जहिले कहिले पनि माथि चम्किरहन्छ, सधैँ चम्किरहन्छ, चाहे एक्लै किन नहोस्।
ठिक छ। त सुन्नु न, तपाईँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवार, जनमत पार्टी लाउड स्पिकर छापबाट, तपाईँलाई जनताले मत किन दिने, जबकि अब धेरै पार्टीहरू छ, पूर्व मन्त्रीज्यूहरू यही क्षेत्रमा छ, अब त्यो बिचमा एउटा युवालाई एउटा कुरा भनेको छ, जहाँ नपुगे रवि सूर्य हुन्छ नि, जहाँ नपुगे रवि वहाँ पुगे कवि, जहाँ नपुगे कवि वहाँ पुगे अनुभवी। उहाँहरू नजिक अनुभव छ, मन्त्रीमण्डलमा गइसकेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँ अब भनौँ न अनुभवविहीन मान्छेलाई मत दिने आधार के, जनताले तपाईँलाई किन मत दिने भन्ने प्रश्न जनताहरूको छ, तपाईँ एकदम प्रश्न गरिदिनुहोस्।
अब हेर्नुहोस् भने हामीले पढेको होइन, सानैदेखि पढ्दै आएको, तपाईँले पनि पढ्नुभयो। आजको युवा भोलिको भविष्य हो, हामी अहिलेको भविष्य हो। उनीहरूको भविष्य जसलाई मत हालेर पठाउनु भयो नि, पठाइसक्यो प्रतिनिधिका रूपमा, भविष्य बनाओस्, बनाइदिन्छ भने बनाउन सक्ने असफल भएको। अबको विकल्प भनेको युवालाई जिताउने। यो जेनजी आन्दोलनले तपाईँलाई सबैलाई प्रश्न पारिदियो कि भयोभरको प्रतिनिधि जति छ मन्त्रीमण्डलमा बसेको तिनीहरूले आफ्नो स्वार्थ मात्रै पुरा गरेको, आफ्नो फ्यामिली मात्रै हेरेको, जनतालाई केही पनि हेरेको छैन, दुःख दिएको। जनताहरू मतदाताहरू त्यही समस्या जर्जरमा छन् होइन, त्यही समस्याको दलदलमा छ।
त्यही भएर तपाईँले जिताउनुपर्छ,
अनि उनीहरूले मलाई मत किन दिन्छ? हेर्नुहोस्, हाम्रो नेपालमा तपाईँको कक्षा 12सम्म निःशुल्क शिक्षा दिने व्यवस्था छ, तर भइराखेको छैन।
तर भइरहेको छैन।
निःशुल्क शिक्षाको लागि म जितेर गएँ भने तपाईँको 1 नम्बर क्षेत्रको जनतालाई निःशुल्क उसले जति जुन लेभल मास्टर लेभल पिएचडीसम्मको निःशुल्क शिक्षा प्राप्त गराउने सक्ने खालको म नीति बनाउँछु र म गर्छु। तपाईँको उपचारको लागि निःशुल्क उपचार गराउँछु, जस्तो सुकै के अरे हटै सर्जन किन नगर्नुपर्छ त्यो पनि निःशुल्क गराउने व्यवस्था म ल्याउँछु। यो विश्वास जागेको छ, उसले गर्छ। यो म ठग्दिनँ।
तपाईँ ठग्नु हुँदैन है, जनता ठगिएको छ, बारम्बार बारम्बार ठगिएको छ जनता।
त्यो ठगहरूको बीचबाट मुक्ति दिलाउनुहुन्छ तपाईँ कि तपाईँ पनि त्यो ठगको महाठग बन्नुहुन्छ भन्ने प्रश्नहरू छ त्यसो।
म मुक्ति दिलाउँछु। तपाईँ वीरेंद्र महतो भनेको कुन लेभलको मान्छे हो, उसको इमान्दारिता तपाईँको यो क्षेत्रमा जसलाई सोद्धा पनि हुन्छ। एक रुपियाँ मैले कसैको खाएको छैन, चिया पनि खाएको छैन, जहाँसम्म मैले सहयोग गरेको छु। तपाईँले जसलाई पनि सोद्धा मिल्छ, सोद्धा हुन्छ क्या, यसमा ढुक्क भएर म जित्दैछु।
वीरेन्द्रजी, अनि जित्दै हुनुहुन्छ यसपालि?
तपाईँको यसपालि सबैको कुरो सोध्नुहोस् न, मनभाव बुझ्नुहोस्, भावना बुझ्नुहोस्। युवाले जेनजीलाई जिताउने, जसले सबैको भविष्य बनाउन सक्छ। मैले उनीहरूको भविष्यको लागि म यहाँ सङ्घर्ष गरेको छु। म सबैलाई भनेको छु, यो हाम्रो साधारण बाटो पनि बनाएको छैन, यस्तो ठाउँ छ हाम्रो यहाँ।
यो लाउड स्पिकरको जुन लिनुभएको छ नि तपाईँ ब्याच, यो लाउड स्पिकर छापमा मतदान गरेर, मतदान भन्छ नि दान, तर दान बुझ्दैन कि नेताजीहरू। नेताजीहरू त त्यसलाई अब मत लिन बेलामा ठिकै छ हजुर हजुर गर्छ, मत लिइसकेपछि उहाँलाई तिमी जाऊ न भनेर हेर्नुभएको छ नि। उहाँसँग तपाईँसँग भेट्नको निम्ति पनि मानौँ नेता हुनुभयो नि, तपाईँसँग भेट्नको निम्ति पनि अब एक हप्ता कुर्नुपर्छ कि 10 दिन कुर्नुपर्छ कि जिन्दगीभर नै कुर्नुपर्छ भन्ने पनि गाह्रो हुन्छ। बारम्बार यदि सांसद बन्नुभयो भने निमुखा जनताहरू यो हरन छापको चिन्हमा मतदान गर्यो भने जनताले तपाईँलाई प्रत्यक्ष आफ्नै गाउँठाउँमा हेर्न पाउँछ कि तपाईँलाई भेट्नको लागि पनि तपाईँको सक्रिय सचिवलाई फोन गर्नुपर्छ।
उहाँलाई चाहिँ होइन, स्वकीय सचिवलाई पनि फोन गर्नु पर्दैन। म स्वयं आफै जनताको घर घरमा पुग्छु र उसको समस्या के छ बुझ्छु, डायरी मेन्टेन गर्छु र उसको समस्या समाधानको काम स्वयं म आफै गर्छु। उसलाई स्वयं भन्छु। मलाई
फेरि सरकारी भत्ता र सरकारी कुर्सीपछि त मान्छे बोलाउँछ नि हजुर, त्यो तपाईँ बोलाउनु हुन्न भन्ने कसरी प्रमाणित गर्नुहुन्छ भन्ने प्रश्न छ।
तपाईँ एउटै कुरो बुझ्नुहोस् न, म 27 वर्षको युवा, म चुनाव लड्दैछु जनताको सेवाको लागि। एउटा कुरो म तपाईँलाई भन्दैछु, जति प्रतिनिधि गएको छ नि यहाँबाट जितेर आफूलाई नेता मान्छन् क्या, म मालिक हो। उसलाई वास्तवमा थाहा छ जनप्रतिनिधि भनेको जनताको सेवक हो, मतदाताको सेवक हो, म सेवक हो क्या, म सेवकको रूपमा काम गर्छु।
हस्, तपाईँ युवा नेतृत्वकर्ता हुनुहुन्छ, तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना छ। तपाईँ जस्तो युवाहरू राजनीतिमा आउनु नै सौभाग्य हो नेपालको लागि, मधेसको लागि। तपाईँको जितको अग्रिम शुभकामना। तपाईँले बोलेका कुराहरू पुरानो नेताहरू जस्तै भाषण र आश्वासनमा सीमित नहोस् भन्ने पनि कामना गर्न चाहन्छु।
एकदमै हुन्छ होइन। म हजुरलाई नै धन्यवाद दिन चाहन्छु, हजुरले अन्तर्वार्ता लिनुभएको, मेरो कुरो बुझिदिनु भएको होइन, जनतामाझ पुर्याइदिने काम गर्नुभएकोमा हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म यो 1 नम्बर क्षेत्रको जनतालाई म के भन्न चाहन्छु भने, तपाईँ यसपालि लय लयमा लहरमा नपर्नुहोस्। जहाँ भोट हाल्ने भनेको समय 5 वर्षमा एकचोटि आउने हो। तपाईँको 1 नम्बर क्षेत्र सबै जनताको भविष्य निर्माण गर्ने भोट हो। तपाईँले आफ्नो अधिकार अरूलाई दिँदै हुनुहुन्छ कि उनीहरूले समान भागका रूपमा हामीलाई दियोस्, अधिकार दियोस् र विकास गरिदियोस्, हाम्रो समस्याको समाधान गरिदियोस्, अभिभावकको रूपमा हेरिदियोस्, सरकारबाट पाउने हक अधिकार सेवा सुविधा ल्याइदियोस्, घर घरसम्म पुगाइदियोस्। त्यस्तालाई चुनेर जिताउनुहोस्। जसलाई हामी एउटा उदाहरण दिन चाहन्छु, तपाईँले 1 किलो तरकारी किन्न जाँदा बजारमा त्यो ताजा हो कि बासी हो कि बाङ्गो टिङ्गो हो भनेर हामी बजारमा घुम्छौँ चारैतिर अनि मात्रै किन्छौँ होइन।
सेलेक्ट गर्छ
त्यस्तै उम्मेदवार लोकतन्त्रको व्यवस्था हो, जसले पनि चुनाव लड्न पाउँछ। तपाईँको कर्तव्य के हो भने जति उम्मेदवार छ तपाईँलाई छान्नुहोस्, उसलाई बुझ्नुहोस् को प्योर छ, राम्रो छ, उसको बिहेभियर कस्तो छ, उसले जनताको काम गर्न सकिसक्यो, इमान्दार छ कि छैन, कि सक्दैन, हामीलाई अँध्यारोमा पार्छ कि उज्यालोमा राख्छ, चिनेर मात्रै भोट हाल्नुहोस्।
को प्योर छ कुन। हस् सर, धन्यवाद है, बेस्ट अफ लक, तपाईँको जितको लागि शुभकामना छ। बाबा नमस्कार, कनि अपनों से बात कर लै छी, कनि ई छोड़ि दियौ न।
नमस्कार नमस्कार।
अपने के शुभ नाम की भेलै?
जगदीश महतो।
जनमत पार्टी के बेर भोट देबै कि वीरेंद्र जी के?
हाँ, वीरेंद्र जी के देबै वोट।
किया भोट देबै वीरेंद्र जी के?
नवयुवक के माने दल है, रक्षा करते। एते गोली चललै, मरलै बच्चा, कहाँ कते मरलै, विद्यार्थी मरलै काठमाडौँमे। एकर देखरेख कोनो नहि भेलै।
जीतते वीरेंद्र जी?
जीतऽ के होतै तऽ बालक छै ने, बालकके तऽ गोदीमे खेलाबऽ पड़तै कि नहि? आ तकरा गोलीसँ मारि देलकै। इलेक्शन होइके नहि चाही। इलेक्शन केना भऽ गेलै?
जे गोली से के मारलकै थाहा छै अपने के?
नहि थाहा नहि हमरा छै, हम तऽ मूर्ख आदमी छी, तऽ हमरा थाहा कथी रहतै? हम सुनली बस भऽ गेल।
माने भोट मात्रै दऽ दै छियै ने, लेकिन नेता सब सब बेर ठेके के गेलै।
हँ, भोट दऽ दै छी हम।
वीरेंद्र जी नहि ठकतै अपने के से विश्वास छै?
सबके नेता। हँ, बालक छै, बालक छै, बालक नहि रक्षा करतै।
रक्षा गर्दै।
हाँ, रक्षा करते।
सर नमस्कार, तपाईँसँग पनि कुरा गरौँ न अलिकति, अलिकति अगाडि आइदिनुहोस् न, अलिकति अगाडि आइदिनुहोस् ल।
नमस्कार। नेहवानीमे जा पड़तै, नेहवानीमे
हजुरको शुभ नाम के पर्यो सर? अलिकति अगाडि आइदिनुहोस् न, अगाडि आइदिनुहोस् न, चेयर अलिकति भन्नुहोस् ल, तपाईँको शुभ नाम के पर्यो?
12 बजे रातमे।
जय श्रीराम। हाम्रो नाम महेश मण्डल हो।
तपाईँको नाम महेश मण्डल हो। तपाईँ जनमत पार्टीको कार्यकर्ता कि नेता?
हजुर, म कार्यकर्ता हो, भूपू नगर प्रमुख हो।
ए ठिक छ। ए भूपू नगर प्रमुख हुनुहुन्छ, ठिक छ। यो वीरेन्द्र महतोजीको ठुलो ठुलो ब्यानर हामी हेऱ्यौँ, वीरेन्द्रजीको कुरा सुन्नुभयो, युवा हुनुहुन्छ, उहाँलाई मत दिनुपर्छ कसो लाग्दैछ? दिनुपर्छ तपाईँ भन्नुहुन्छ दिनुपर्छ, तर किन दिनुपर्छ?
किन दिनुपर्छ कि उहाँको अधिकार चलाउने नेसनल इन्टरनेसनल जस्तो हुन्छ नि पार्टीमा, त्यस्तो यसको रक्षा गर्ने डाक्टर सीके राउत हुनुहुन्छ। उसले सबैजनालाई
त्यो सीके राउतलाई हेरेर मत दिनुहुन्छ तपाईँहरू या जनताहरूले दिन्छ कि वीरेन्द्रजीलाई हेरेर यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा मत दिनुहुन्छ?
यो वीरेन्द्रलाई पनि त्यो पार्टीको जनमत पार्टीको टिकट मिलेछ। यो पनि नवयुवक केटा हो, एकदम सुशील हो, एकदम धेरै राम्रो पढे लेखेको हो। तर पार्टीमा जुन पार्टीमा भयो भने व्यवधा हुन्छ, 14वटा 15वटा उसको व्यवधा हुन्छ, त्यो व्यवधाको अधीनमा सबैलाई हिँड्नुपर्छ।
यसले सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षधर भएको छ, क्रेज भएको छ, उहाँको बारेमा नराम्रो बोल्दा गाली सुन्नुपर्छ। तपाईँ कसो बालेनको समर्थन होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन होइन, समर्थक होइन कि भित्री भित्री मनमा छ भोट घन्टीमा दिन्छु अनि समर्थन जनमतलाई गरिदिउँ, हरनलाई गरिदिउँ, त्यस्तो छ?
घन्टी जुन भन्नुभएको छ हजुरले, त घन्टीमा हामी कसरी भोट दिने? घन्टी त हो मन्दिरको चिज, हरन हो माथिको चिज, तर घन्टीको छाप हो रवि लामिछानेको, बालेन शाहको छैन। बालेन शाह राम्रो भइदियो भने त्यो नगर प्रमुख हो काठमाडौँ अन्तर्गतको, त्यसलाई आफ्नो जति स्वतन्त्रमा थियो त्यति स्वतन्त्रमा आयो भने राम्रो हुन्थ्यो। जहाँ 50वटा लाठीको जरुरी हो, तपाईँ एउटा लाठी लिएर के गर्नुहुन्छ? त्यो जनसमुदाय त्यही हो।
हस् सर, धन्यवाद। जित्दैछ है वीरेन्द्रजी, जित्छ।
जित्छ, जित्छ, ग्यारेन्टी।
हस् सर।